Good morning trader and investor, सबैजनालाई मेरो आज बिहानीको नमस्कार छ। यदि तपाईहरु चाहिँ इन्भेस्टर हुनुहुन्छ, इन्भेस्ट गर्न चाहनुहुन्छ, स्टक मार्केटमा इन्भेस्ट गर्न चाहनुहुन्छ र तपाई ट्रेडिङ सिक्न चाहनुहुन्छ र तपाई यो नेप्सेमा चाहिँ धेरै 300 भन्दा बढी स्टकहरू छ। अब त्यतिमध्ये स्टक कसरी छान्ने, त्यहाँबाट किन्ने बेला भएको स्टक कसरी छान्ने, कुन सेक्टरमा मुभ आएको छ, कुन सेक्टर बाई गर्ने खालको छ, कसरी छान्ने भन्ने अलिकति समस्यामा हुनुहुन्छ। यस्तो भिडियो भइदिएदेखि हुन्थ्यो भनेर सोचिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। मैले यो भिडियोलाई टिकटकमा पोस्ट गर्छु र मेरो युट्युब च्यानल छ learn stock market with Arun भन्ने युट्युब च्यानल छ। म त्यो युट्युब च्यानलमा पनि पोस्ट गर्छु। तपाईले धेरैभन्दा धेरै रिपोस्ट गर्नुहोला टिकटकमा र सेयर गरिदिनु होला। र तपाईलाई आगामी दिनमा कस्तो भिडियो भए हुन्थ्यो लागेको छ त्यसको कमेन्टमा लेख्नुहोला। र मैले यो युट्युबमा मेरो भिडियो मैले डेली मेरो टिकटक लाइभ हरेक दिन 8 बजेदेखि 10 बजीसम्म बेलुका हरेक दिन 2 घन्टाको लाइभ हुन्छ। त्यो लाइभको भिडियोहरू मैले यहाँ हरेक दिन पोस्ट गरेको हुन्छु। यसले तपाईलाई स्टक मार्केटमा ट्रेडिङ र इन्भेस्टमेन्ट सिक्नको लागि धेरै नै सहयोग पुर्याउँछ। त्यसैले तपाईले मेरो युट्युब च्यानल, यो नयाँ च्यानल हो, यो च्यानललाई तपाईले सब्सक्राइब गरिदिनु होला। तपाईले सब्सक्राइब गर्नुभयो भने मैले भिडियो सब्सक्राइब गर्दाखेरि सब्सक्राइब अल गर्नुभयो भने मैले भिडियो राख्न साथ तपाईकोमा भिडियो आउँछ। अब म सुरुवात गर्दैछु। अब कसरी चाहिँ हामी नयाँ छौँ भने यो कसरी हामीले चाहिँ स्टकहरू पत्ता लगाउने, यो म भिडियो छोटो बनाउँदैछु, सकेसम्म छोटो बनाउँछु। यो भिडियो पुरै स्किप नगरिकन पुरै हेर्नु होला है। ल अब सुरु गरौँ है त। यो चाहिँ मेरो युट्युब च्यानल हो, यो learn stock market with Arun भन्ने युट्युब च्यानल छ। यो च्यानललाई तपाईँले यहाँ गएर सब्सक्राइबमा जानुहोला र सब्सक्राइबमा गएर सब्सक्राइब अल गरिदिनु होला। जस्तै यहाँ तपाईँको यहाँ सब्सक्राइब, जस्तै तपाईँ कुनै वेबसाइटबाट जानुभयो भने तपाईँ युट्युबमा जानुभयो, युट्युबमा गएपछि यहाँ सर्च गर्नुहोस् learn stock market with Arun भनेर सर्च गर्नुहोस्। सर्च गर्दाखेरि यस्तो लोगो आउँछ, यो हेर्नु होला, यो लोगो याद गर्नु होला, learn stock market with Arun भन्ने लोगो भएको, यसलाई क्लिक गर्नुहोस्। अब यहाँ गइसकेपछि तपाईँले यसलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। च्यानलमा गएपछि सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेपछि सब्सक्राइब अल गर्नुभयो भनेदेखि मैले यहाँ भिडियो अपलोड गर्ने साथै तपाईँकोमा भिडियो जान्छ। मैले आज पनि अपलोड गरेको छु। मैले आज अपलोड गरेको भिडियो यो हिजो हाम्रो चाहिँ युट्युबमा चाहिँ यो ट्रेडरहरूको चाहिँ ट्रेडर हामी ट्रेडिङ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अब बजारको उतार चढावले गर्दाखेरि स्ट्रेस हुन्छ होइन, त्यो स्ट्रेसलाई कसरी म्यानेज गर्ने भनेर चाहिँ हामीले चाहिँ छलफल गरेको थियौँ। त्यहाँ हामीले यो स्ट्रेस म्यानेजमेन्ट सम्बन्धी विज्ञ एक्सपर्टलाई पनि हामीले बोलाएको थियौँ। उहाँले पनि आफ्नो यो चाहिँ कसरी म्यानेज गर्न दिनुभएको थियो र हाम्रो अरू लगानीकर्ताहरू र मैले पनि यसमा चाहिँ अलिकति आफ्नो धारणा राखेको थिएँ। त्यो भिडियो यहाँनिर मैले पोस्ट गरेको छु, यहाँ तपाईँ जान सक्नुहुन्छ। अब यसरी भिडियोलाई तपाईँ ओपन गर्नुहोस्, होइन, ओपन गरेर तपाईँले भिडियो हेरेर यसमा लाइक कमेन्टहरू गर्न सक्नुहुन्छ। आगामी दिनमा तपाईँलाई कस्तो भिडियो चाहियो त्यो तपाईँले भन्न सक्नुहुन्छ। ल ठिक छ, अब हामी जाउँ स्टक मार्केटतिर है त। अब स्टक मार्केटमा एउटा वेबसाइट छ हामीले डेभलप गरेको, सबै कुराहरू त्यहाँ समेटेको छ। त्यहाँ जानुहोस्, www.laganisutra.com type गर्नुहोस्। अब यहाँ तपाईँले यो वेबसाइट खोल्यो। अब यो वेबसाइटमा तपाईँले यस लगइनमा जानुहोस्। अब तपाईँको पहिला छैन भनेदेखि यहाँ साइन अपमा तपाईँले गुगलबाट पनि गर्न सक्नुहुन्छ। यहाँ गुगलबाट सिधै तपाईँ साइन अप नगरिकन जान सक्नुहुन्छ अथवा यहाँबाट साइन अप गरेर पनि सक्नुहुन्छ। अब तपाईँले यहाँ गुगलबाट सिधै जाँदाखेरि जस्तै तपाईँको कुनै एउटा तपाईँको ल जानुहोस् यसरी तपाईँको ल कुनै अब गुगलबाट सिधै तपाईँ साइन अप भयो होइन, गुगलबाट साइन इन गर्न सक्नुहुन्छ गुगलबाट। गुगलबाट साइन इन भयो। अब यो तपाईँले अहिलेसम्म हामीले यहाँ मैले यहाँ कुनै पनि पैसा तिरेको छैन, यो फ्रीवाला हो है। पैसा नतिरिकन यहाँ धेरै कुराहरू छ, म तपाईँलाई त्यही बताउँदैछु। ल हेर्नुहोस्, अब तपाईँले नेप्सेको बारेमा नेप्सेको सेन्टिमेन्ट कस्तो छ भनेर हेर्नको लागि यहाँ छ तपाईँको कतिवटा इन्डिकेटरहरूले नेप्सेको ट्रेन्ड इन्डिकेटरहरूले चाहिँ नेप्सेलाई के भन्छ होइन, अप ट्रेन्ड कति साइड, अप ट्रेन्ड साइड वे यो छ नि, अप ट्रेन्ड चारवटाले अप ट्रेन्ड भनेको छ, पाँचवटाले साइडवेज भनेको छ, आठवटाले डाउन ट्रेन्ड भनेको छ। अब मोमेन्टम इन्डिकेटरले सातवटाले बाई भनेको छ, सातवटाले न्युट्रल भनेको छ, 15वटाले सेल भनेको छ। अब ओभरल्याप इन्डिकेटरले तिनवटाले बाई भनेको छ, आठवटाले न्युट्रल भनेको छ र 22वटाले सेल भनेको छ। अब क्यान्डल स्टिकहरूले के भनेको छ त, 9वटाले बुलिस भनेको छ, सातवटाले न्युट्रल भनेको छ, 11वटाले बियरिस भनेको छ। अनि पिभोटले के भन्छ, सपोर्ट रेसिस्टेन्ट, दुईटाले सपोर्टमा छ भन्छ, एउटाले रेसिस्टेन्टमा छ भन्छ। अब इन्क्रिजिङ सातवटाले इन्क्रिजिङ भइरहेछ भोलाटिलिटी भन्छ, आठवटाले डिक्रिजिङ भइरहेछ भन्छ। अब भोल्युमले के भन्छ, चारवटाले एकुमुलेसन भइरहेछ भन्छ, पाँचवटाले डिस्ट्रिब्युसन भइरहेछ भन्छ। यसरी यहाँबाट हेर्न सकिन्छ। अनि यतातिर यो मार्केट साइकल भन्ने पार्ट छ, यहाँ तपाईँले डेली पनि हेर्न सक्नुहुन्छ, विकली पनि हेर्न सक्नुहुन्छ। र तपाईँले यहाँनिर जस्तै सेक्टरहरू छनौट गरेर राख्नु छ, जस्तो यहाँ कमर्सियल ब्याङ्क, यो सबै सेक्टरको तपाईँले यहाँ छान्न सक्नुहुन्छ। अब यहाँ एकुमुलेसन भनेको छ। अब एकुमुलेसन भनेको अब यहाँ कतिवटा स्टकहरू एकुमुलेसनमा छ भनेर यहाँनिर देखाउँछ। स्मार्ट मनीले फेरि बजारमा प्रवेश गर्न थालेको अवस्था एकुमुलेसन भनेको। जस्तै यहाँ 13वटा स्टकहरू चाहिँ ब्याङ्किङ सेक्टरमा एकुमुलेसन भइरहेछ भन्ने देखायो। अब पिक भनेको चाहिँ तपाईँको बजारले आफ्नो उच्चतम बिन्दुमा पुगेको अवस्था भनेको त्यो चाहिँ रेसिस्टेन्ट लेभलमा पुग्यो, बेच्ने बेला भयो भनेको होइन। अब त्यो प्रोफिट बुक गर्ने बेला भयो भनेको। अब यहाँ दुईवटा स्टक चाहिँ त्यो अवस्थामा यहाँनिर देखाइरहेको छ ब्याङ्किङ सेक्टरको। डिस्ट्रिब्युसन, यतापट्टि डिस्ट्रिब्युसन भनेको चाहिँ अनुभवी निवेशक भनेको इन्भेस्टर, अनुभवी इन्भेस्टर अथवा स्मार्ट मनीले बजारबाट निस्कन थालेको चरण। अब यहाँ चाहिँ कुनै पनि स्टकहरू त्यस्तो देखिएन। अनि थ्रु भनेको चाहिँ बजारले आफ्नो न्यूनतम स्तरमा पुगेको अवस्था भनेको एकदमै तल लो लेभलमा पुगेको अवस्था यो ब्याङ्किङमा त्यस्तो यहाँ देखिएन होइन। अनि तपाईँको यहाँनिर हेर्न सकिन्छ टप स्टक, यहाँ हेर्नुहोस् टप स्टक भनेको टप गेनरहरू 10% 10% यहाँनिर 9% टप गेनर। अब यहाँ टप लुजर पनि छ। अनि टप भोल्युम तपाईँले यहाँबाट यहाँ छनौट गर्नुहोस्, टप भोल्युम भएको स्टकहरू पनि यहाँ आउँछ। अनि बिग ट्रान्जेक्सन भएको स्टकहरू यहाँ छ, बिग ट्रान्जेक्सन। टप सेलिङ ब्रोकरहरू, टप सेलिङ ब्रोकर यहाँ छ, टप बाइङ ब्रोकर पनि यहाँ छ। यो सबै फ्रीमै छ है, यसको लागि तपाईँले कुनै प्याकेज पनि लिनु पर्दैन। यो मार्केट वेट भएको स्टकहरू यहाँ छ, सर्कुलर ट्रेड भएको ब्रोकरहरू यहाँ छ, सर्कुलर ट्रेड गरेका ट्रेड पेयर ब्रोकर यहाँ छ। अब तपाईँको फन्डामेन्टल कुराहरू यहाँबाट हेर्न सकिन्छ है। Fundamental, over valued, positive, fair value, moderate, neutral, over होइन, hyper over price, very negative स्टकहरू यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि ट्रेन्डिङ सिम्बलहरू तपाईँको यहाँ छ है, कुन कुनमा ट्रेन्डिङ छ होइन। एलटिपी ग्याप एनालाइसिस यहाँ छ, अब क्यान्डलस्टिक कन्फर्मेसन यहाँ छ। अब ए सब इन्डेक्सहरूको बारेमा उनको कति कस्तो छ अवस्था, momentum, overlap, trend, volatility, volume यहाँ छ। अनि त्यसपछि तपाईँको यहाँ तल छ, यहाँ चार्ट पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि आइपिओ एफपिओ कुन कुनमा हेर्छ त्यो यहाँ हेर्न सक्नुहुन्छ। अनि सेक्टर रोटेसन भएको यहाँबाट थाहा हुन्छ। अनि टेक्निकल इन्डिकेटरहरूले को समरी यहाँ तपाईँको हुन्छ, समरी है। अनि ब्रोकरको रिपोर्ट यहाँ छ, पब्लिक सेयर डिस्ट्रिब्युसन यहाँ छ, यहाँ मार्केटको हिट म्याप यहाँ छ। यसरी तपाईँले यो फ्रीमै तपाईँले यसलाई उपयोग गर्न सक्नुहुन्छ। यहाँबाट धेरै जानकारी तपाईँले लिन सक्नुहुन्छ है, तपाईँलाई धेरै सहयोग पुऱ्याउँछ यसले। अनि त्यसपछि तपाईँले यहाँनिर अर्को महत्त्वपूर्ण पक्ष भनेको यो फ्रीमै पनि तपाईँले यो आफ्नो पोर्टफोलियो, जस्तो तपाईँले सेयर किन्नुहुन्छ बेच्नुहुन्छ होइन, अब ब्रोकरसँग कति हिसाब बाँकी छ त्यो सबै कुरा तपाईँले यो पोर्टफोलियो यहाँ तपाईँले आफ्नो यहाँ पोर्टफोलियो मेन्टेन गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सिधै तपाईँको त्यो आफ्नो मेरो लगानी, तपाईँको मेरो सेयरको त्यो डिम्याट खाता हुन्छ नि, त्यो डिम्याट खाताबाट सिधै त्यहाँबाट डाउनलोड गर्ने र यहाँ ल्याएर सिधै अपलोड गरेर तपाईँले गर्न सक्नुहुन्छ र एक एक गरेर यहाँ स्टकमा गएर पनि गर्न सक्नुहुन्छ है। यसरी गर्न सक्नुहुन्छ। अनि तपाईँको यहीँ सबै बाई हिस्ट्रीहरू सबै यहीँ हुन्छ। अनि तपाईँले आफ्नो स्टकहरूलाई एनालाइज गरेर यहाँ तपाईँको कति नाफा भयो, कति घाटा भयो हेर्न सक्नुहुन्छ। यसको लागि कुनै पैसा तिर्नु पर्दैन, फ्रीमै यो उपलब्ध छ। अनि त्यसपछि तपाईँको यतापट्टि मार्केट एनालाइज पोर्टफोलियो भयो, अनि लाइभ मार्केट, यो लाइभ मार्केट छ यहाँनिर। तपाईँको लाइभमा तपाईँले अब जस्तो अहिले मार्केट खुलेको छैन, मार्केट खुलेको बेला लाइभमा त यो डाटाहरू तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है। जस्तै अब banking sector, development bank, finance, float, hotel and tourism, hydro power, investment, life insurance, manufacture कति घट्यो कति बढ्यो, micro finance, mutual fund, NEPSE, non life insurance, others, sensitive float, sensitive trading, यसरी तपाईँको यहीँ त्यो लाइभ डाटाहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यसको यो पनि फ्रीमै राखिदिएको छ है। अनि तपाईँको यता तपाईँको ट्रेन्डिङ सिग्नलहरू यहाँ छ होइन, फ्लोर सिट यहाँ छ, जेनरल रिपोर्ट यहाँ छ। जेनरल रिपोर्टमा के छ है, तपाईँको lock in period, market capitalization, broker holding, EPS, public share यहाँ छ जेनरल रिपोर्टमा। अब यहाँ तपाईँको ब्रोकर जोनमा broker analysis, broker behaviour होइन, कुन ब्रोकरले चाहिँ अब कुन कुन स्टकहरू धेरै किनिरहेको छ, धेरै होल्ड गरिरहेको छ, कुन सेल गरिरहेको छ, त्यो कुराहरू सबै यहाँबाट थाहा हुन्छ। अनि तपाईँको फन्डामेन्टल कुराहरू यहाँ फन्डामेन्टल सेक्सनमा छ, सबै तपाईँको फन्डामेन्टल कुराहरू। अनि तपाईँको अब यहाँ तल जानुहोस् होइन, अरू कुराहरू जस्तो टेक्निकल कुराहरू टेक्निकल सेक्सनमा छ। अनि स्टक सेक्टर एनालाइसिस यहाँ छ। अनि ट्रेड अलर्टहरू यहाँ छ, तपाईँको trade summary, bulk transaction, circular ट्रेडहरू, ऱ्याम्पिङ होइन। अनि अर्को कुरा सेयर शिक्षा पनि छ कि यहाँ, महत्त्वपूर्ण कुरा हेर्नुहोस् ल। यसको लागि पनि तपाईँले पर्चेजै नगरिकन नि यो गर्न सक्नुहुन्छ। अब तपाईँ नयाँ हुनुहुन्छ भने तपाईँलाई सेयर शिक्षा आवश्यक छ नि त होइन। तपाईँले काहीँ गएर नपढ्दाखेरि पनि तपाईँले यहाँ धेरै कुरा थाहा पाउनुहुन्छ। जस्तै यहाँ सेयर शब्दावली यहाँ छ होइन, सेयरको टर्मिनोलोजीहरू, सेयरका प्रकारहरू, विश्लेषण गर्ने एनालाइसिस मेथड, पोर्टफोलियो व्यवस्थापन, जोखिम व्यवस्थापन, सेक्टर एनालाइसिस, यो इन्भेस्टमेन्ट स्ट्राटेजीहरू सबै कुराहरू यहाँ छ। यहाँ आधार विश्लेषण, प्राविधिक विश्लेषण, फ्लोर सिट, चार्ट विश्लेषण सबै कुराहरू यहाँ छ है। तपाईँले यसलाई यो फ्रीमै अध्ययन गर्न सक्नुहुन्छ, एकदम यो निःशुल्क उपलब्ध छ। अब कति कुराहरू चाहिँ तपाईँले यहाँनिर किनेर मात्रै प्राप्त हुन्छ होइन, त्यो प्राय। अब त्यसको लागि चाहिँ जस्तै मानौँ तपाईँले यहाँ जानुभयो, अरू कति कुराहरू फ्रीमै छ। अब तपाईँलाई लक इन पिरियड हेर्न मन लाग्यो भने ल यो चाहिँ यसको लागि चाहिँ तपाईँले प्याकेज किन्न पर्ने रहेछ होइन। अब यो प्याकेजहरू तपाईँको दुई थरी छ, एउटा बेसिक प्याकेज, बेसिकमा तपाईँको 3 महिना, 6 महिना, 1 वर्षको छ। अनि अर्को तपाईँको स्ट्यान्डर्ड प्याकेज 3 महिना, 6 महिना, 1 वर्षको छ होइन। अब तपाईँलाई कुनै किन्न मन लाग्यो होइन, बेसिक अथवा स्ट्यान्डर्ड 1 वर्षको 3 महिनाको, म ट्राई मात्रै गर्छु 3 महिनाको मात्रै लिन्छु भन्नुभयो भने जस्तै अब स्ट्यान्डर्ड प्याकेज लिनुभयो भने तपाईँले सबै फेसिलिटी यहाँ भएको टोटल फेसिलिटी सबै पाउनुहुन्छ। जस्तो 3 महिनाको तपाईँ ट्राई गर्छु भन्नुभयो भने यहाँनिर के छ, अहिले 50% अफर छ क्या। जस्तो यो तपाईँको 4000को 4000 यो 3 महिनामा चाहिँ 50% अलिक कम रहेछ। यो 6 महिनामा जानु भने चाहिँ 50% लगभग छ है। 6 महिनामा तपाईँको 8000को 4500, 50% टोटल 50% चाहिँ 1 वर्षमा मात्र रहेछ 50% चाहिँ। यो चाहिँ लगभग 4000को 2500 पर्ने रहेछ होइन, यो चाहिँ डिस्काउन्ट दिएको छ। अब यसमा अर्को अफर एउटा के छ भनेदेखि अहिलेको सीमित केही समयको लागि एउटा प्रोमो कोड छ कि, त्यो प्रोमो कोड तपाईँले अरुण 10 ARUN 1010 भन्ने प्रोमो कोड छ। त्यो प्रोमो कोड तपाईँले राख्नुभयो भनेदेखि एक्स्ट्रा 10% यो सबै प्याकेजमा जुन किने पनि तपाईँले, यो किने पनि, यो किने पनि होइन, जुन किने पनि तपाईँले एक्स्ट्रा 10% डिस्काउन्ट पाउनुहुन्छ। त्यो डिस्काउन्ट अफर चाहिँ नगुमाउनु होला है। अब कसरी यो किन्ने त प्याकेज जान, जस्तै म देखाएँ तपाईँलाई। जस्तै मैले चाहिँ यसमा स्ट्यान्डर्ड प्याकेज 3 महिनाको ल यसमा गर्दैछु है, पे now गर्ने। ल पे now गर्ने, पे now गर्दा यहाँ तपाईँले भर्नु पऱ्यो, नाम भर्नु पऱ्यो होइन। जस्तै यहाँ राम उदाहरणको लागि तपाईँको फोन नम्बर, पासवर्ड यहाँ छ होइन। अब यसमा के गर्ने भन्दा तपाईँले यहाँ प्रोमो कोड हाल्नु पर्यो। यहाँ अहिले 2500 देखाएर कतिपय मान्छेहरू कसरी झुकिरहनु भएको छ भने सिधै यहाँ तपाईँले प्रोमो कोड हाल्दा मिस्टेक गर्नु हुँदो रहेछ, अनि यो 2500 देखायो अनि चेकआउट गरेर 2500 तिर्नु भएको छ कि तपाईँलाई घाटा लाग्यो नि त, 10% घाटा लाग्यो नि त। अब तपाईँले 10% लिनको लागि यहाँ के गर्ने, सबै क्यापिटलमा छ है, क्याप्स लक अन गरेर ARUN Arun 1010 हाल्ने ट्याक्क। अनि त्यसपछि यहाँ स्टार्ट, यहाँ यो हालिसकेपछि एप्लाई गर्ने, यो एप्लाई गर्न बिर्सिनु भयो, एप्लाई गरेन भने नि यो तपाईँ यहाँ आएन नि, 2500 2500 आयो नि त, यहाँ एप्लाई गर्नुपर्छ सबभन्दा पहिला। ल ट्याक्क एप्लाई गरेपछि यहाँ के भयो, माइनस 200 250 भनेको तपाईँलाई 2500मा 250 रुपियाँ डिस्काउन्ट भयो, 10% डिस्काउन्ट भयो नि। अब तपाईँलाई पऱ्यो 2250। अनि तपाईँले यहाँ अब यति आइसकेपछि यहाँ 2250 देखिसकेपछि तपाईँले यसलाई के गर्नु, चेकआउट गर्नुहोस्। ल अब तपाईँले यहाँ जे पेमेन्ट गर्नको लागि यो हाम्रो पात्रो एकाउन्टबाट पनि जान सक्नुहुन्छ, मोबाइल ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ, ई ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट पनि जान सक्नुहुन्छ होइन। जस्तै अब तपाईँले मोबाइल ब्याङ्किङबाट जानुभयो भने यहाँ तपाईँले डिटेल हाल्नु पऱ्यो, कुन कुनको हो होइन, डिटेल हालेर यसरी तपाईँले जान सक्नुहुन्छ है। यसरी तपाईँले यसलाई पर्चेज गर्न सक्नुहुन्छ। अब पर्चेज गरिसकेपछि तपाईँको सबै खुल्छ। जस्तै अब मैले मेरो एउटा पर्चेज गरेको एकाउन्ट छ स्ट्यान्डर्ड प्याकेजको, म त्यसबाट देखाउँछु तपाईँलाई। अब जस्तै यहाँनिर जानुहोस्, लगइनमा जानुहोस् है। अब लगइनमा जानुहोस्, लगइनमा गएर यहाँ सिधै तपाईँको यहाँ गुगलबाटै साइन इन गर्न सक्नुहुन्छ कि, साइन इन विथ गुगल गर्नुहोस्, साइन इन विथ गुगल। अब मैले साइन इन गरेँ गुगलबाट है। ल हेर्नुहोस्, मेरो यो पर्चेज गरेको मैले एक वर्षको प्याकेज पर्चेज गरेको छ, स्ट्यान्डर्ड प्याकेज। अब यो आयो, अब यसमा मेरो सबै खुल्छ। अब हेर्नु है, सबै कुरा मैले यहाँ हेर्न मिल्छ। जस्तै अब अघि भयो जेनरल रिपोर्ट, लक इन पिरियड होइन, लक इन पिरियड आयो नि, जस्तै लक्ड, अनलक होइन, अल सबै हेर्न पाइयो। तपाईँ ब्रोकर होल्डिङ यहीँ हेर्न पाइयो, ठ्याक्कै हेर्नुहोस् ब्रोकर होल्डिङ। जस्तो कुनै एउटाको ब्रोकर होल्डिङ हेरौँ न, जस्तै ब्रोकर नम्बर, यहाँ सिम्बल यहाँ हाल्नु पऱ्यो, सिलेक्ट सिम्बल, जस्तै एसएचपिसी हाने मैले है, एसएचपिसी हाने। ल हेर्नुहोस् ए कसले कसले होल्ड गरेको छ है। अब तपाईँ यो एक दिनको होल्डिङ, अब यहाँबाट जानुहोस्। यहाँ अर्को एकदम रमाइलो कुरा यहाँ के छ भने यहाँ 5 वर्षसम्मको तपाईँको होल्डिङ हेर्न मिल्छ कि। तपाईँ ठ्याक्क जानुहोस् होइन, है तपाईँको 60 दिन, 120 दिन, 240 दिन। अब यहाँ 240 दिनको हेरौँ है त। ल हेर्नुहोस्, ल एसएचपिसीमा 240 दिनको हेर्दाखेरि तपाईँको 34 नम्बरले बढी होल्ड बढी बाई गरेको रहेछ। अहिले नेट होल्डिङ उसको सबैभन्दा धेरै 34 नम्बरको रहेछ। यसरी चाहिँ हेर्नुहोस्, यसरी 34 नम्बर, 45 नम्बर यिनीहरूको रहेछ होइन। यसरी हेर्न सकिन्छ। अब तपाईँको धेरै कुराहरू यहाँ छ। अनि अर्को एकदम राम्रो पक्ष यहाँ के छ भने यसको चार्ट एकदम राम्रो लाग्यो कि मलाई। चार्टमा जानुहोस्, ट्रेडिङ भ्यूमा जानुहोस् होइन, यो चाहिँ ट्रेडिङ भ्यूको फिचर छ क्या यहाँनिर। ल हेर्नुहोस्, यो प्राय अरूमा चाहिँ यो ट्रेडिङ भ्यूको फिचर पाइँदैन कि नेपालमा, यसमा यो ट्रेडिङ भ्यूको फिचर एकदम राम्रो छ। ल हेर्नुहोस्, अब नेप्सेको चट्ट यो चार्टसहित के यो सपोर्ट रेजिस्टेन्स यो हटाउन पनि सक्नुहुन्छ ल तपाईँलाई चाहिएन भने। अब यहाँ सपोर्ट रेजिस्टेन्स यहाँ हेर्नु, जस्तै अब कुनै तपाईँको स्क्रिप्ट हालौँ न, जस्तै एसएचपिसी, ल एसएचपिसीको हाल्यो भने ल हेर्नुहोस्, अब तपाईँले अहिले यहाँ सादा छ नि यो, यहाँ सपोर्ट रेजिस्टेन्स जानुहोस्, ए सपोर्ट रेजिस्टेन्स ट्याक्क कस्तो क्लियरली एकदम सजिलोसँग आउँछ कि। अनि ट्रेन्ड लाइन पनि तपाईँले खिच्न यहीँबाट आउँछ। अब यहाँ तपाईँको चार्ट प्याटर्नहरू पनि आउँछ, यो प्याटर्नहरू पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। ए फ्र्याक्टल पनि यहाँबाट आउँछ। अनि यहाँ तपाईँको यो साइडमा यतापट्टि तपाईँको इन्डिकेटरहरू, यहाँ पोर्टफोलियो तपाईँ यहाँबाट जान सक्नुहुन्छ पोर्टफोलियो होइन। अनि तपाईँको इन्डिकेटरहरू यहीँबाट कुन कुन इन्डिकेटर लाउने यहीँबाट तपाईँले छनौट गर्न सक्नुहुन्छ। जस्तै मुभिङ एभरेज लाउने भने यसरी होइन। अब जस्तै अर्को तपाईँको कुनै लाउने होइन, इचिमोको क्लाउड लाउने भने यसरी, पाराबोलिक सार यसरी आफैले यहाँबाट लाउन सक्नुहुन्छ। अब यसलाई हटाउनु पनि सकिन्छ, यहीँबाट हट्यो। अब यहाँ यसमा तपाईँको ट्रेन्डिङ स्टकहरू यहीँबाट ट्रेन्डिङ स्टकहरू, अहिलेको ट्रेन्डिङ स्टक यहीँबाट हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको ब्रोकर होल्डिङ यहाँबाट यो ग्राफमा हेर्न सक्नुहुन्छ कुन कुन ब्रोकरको यो होल्डिङहरू होइन सर्टकटमा।
तपाईँको यहाँनिर छ क्यान्डलस्टिक कन्फर्मेसन, यहाँ तपाईँको इन्डेक्स, सब इन्डेक्सहरूको, यसमा sector rotation, market summary यहाँ हेर्न सक्नुहुन्छ, manipulation detail, technical detail, हटलिस्टहरू, अहिलेको हटलिस्ट, लेटेस्ट न्युज, अहिलेको लेटेस्ट न्युजहरू, लिस्टिङ 10% बोनस सेयर सानिमा माइडफर, यसरी लेटेस्ट न्युजहरू यो जुन तपाईँले छनौट गर्नुभयो त्यसकै आउँछ। जस्तो तपाईँले यतातिर अर्को कुनै जस्तै एएचपिसी हाल्नुभयो भने ल यो एएचपिसीकै न्युज आयो कि, यहाँ तपाईँले जे हाल्नुहुन्छ नि यतापट्टि त्यसैको न्युज आउँछ। यसरी तपाईँलाई सजिलो भयो कि यो एकदम यसरी तपाईँ जान सक्नुहुन्छ। अनि तपाईँले यहाँ किन्नु भएपछि जस्तो प्याकेज किन्नुभयो, प्याकेज किनिसकेपछि तपाईँलाई चाहिँ सपोर्टको लागि चाहिँ मलाई चाहिँ यो वाट्सएपमा कन्ट्याक्ट, तपाईँले यो प्याकेज प्रोमो कोड युज गरेर तपाईँले यो प्याकेज किन्नुभयो भने चाहिँ मलाई चाहिँ वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोला। त्यसमा चाहिँ तपाईँको त्यो प्रोमो मेम्बर वाट्सएपमा चाहिँ प्रोमो मेम्बर लगानी सूत्र प्रोमो मेम्बर ग्रुप छ। त्यो ग्रुपमा तपाईँलाई अब सपोर्टहरू चाहियो होइन, त्यो भयो भनेदेखि तपाईँले केही कुराहरू बुझ्नु भएन, केही समस्या तपाईँलाई आयो भने तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ। त्यहाँ हाम्रो सफ्टवेयर डेभलपर तुलसी दाहाल सर पनि हुनुहुन्छ त्यो ग्रुपमा, म पनि छु होइन। तपाईँलाई चाहिएको सपोर्टहरू त्यहाँ तुरुन्तै एभाइलेबल हुन्छ है। यसरी तपाईँले गर्न सक्नुहुन्छ। अरू केही समस्या पऱ्यो भने भन्नुहोला। अनि तपाईँ यहाँ हाम्रो वाट्सएप ग्रुपमा पनि आउन सक्नुहुन्छ। स्टक डिस्कसन फोरम भन्ने छ, त्यो एकदम फ्रीमै एभाइलेबल छ, त्यहाँ पनि आउन सक्नुहुन्छ। अनि मुख्य कुरा यो हजुरले चाहिँ यो मेरो learn stock market with Arun भन्ने यो च्यानल छ, मैले डेली भिडियोहरू अपलोड गरेको हुन्छु। यसलाई चाहिँ तपाईँले सब्सक्राइब गर्नुहोला र मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो यो वाट्सएप नम्बर चाहिँ म अहिले डिस्क्रिप्सनमा राखिदिनेछु, वाट्सएप नम्बर, त्यो वाट्सएप नम्बरबाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ वाट्सएपमा। हस्, thank you very much, happy trading. यो तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, कति उपयोगी भयो यो भिडियो, र तपाईँलाई यस्तै भिडियोहरू अरू चाहिएमा कमेन्टमा लेख्नुहोला, मलाई यस्तो खालको भिडियो उपलब्ध गराइदिनु होला भनेर। हस् त, धन्यवाद।